क्या तिमीलाई
मलाई यस्तो उकालो हिँड्दाखेरि एकदम सास बढ्छ कि। ल छिम्केश्वरी माईबाट चाहिँ अब हामी चाहिँ ए यो सबै लाली गुराँस
अन्डा खाना स्पेसल मलेखुमा झरेर खा जस्तो भयो होला।
कुखुरा चढ्दो रहेछ यहाँ अरे। मनकामनामा त्यस्तो भएर।
यता घटेर
ल अब चाहिँ हामी चाहिँ यहाँ छिम्केश्वरी पार्कमा चाहिँ आयौँ। हेलो नमस्ते सबैमा, अनि हजुरहरूलाई मेरो सच्चे मन्साको भ्लगमा फेरि पनि स्वागत छ। अनि हजुरको सामु आइसकेको छु आज पनि म नयाँ भिडियो एन्ड भ्लग लिएर। सो आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। सो गाइज आज चाहिँ हामी चाहिँ होइन छिम्केश्वरी माई दर्शन गर्न जाँदैछौँ हाम्रो फ्यामिली सबैजना भएर। अनि अहिले चाहिँ हामी यहाँ बाटोमा आधी बाटोमा आएर चाहिँ मैले चाहिँ भ्लग इन्ट्रो गरेको छु। अनि हजुर देख्न सक्नुहुन्छ यहाँ पछाडिको सिन यति राम्रो छ कि मलाई इन्ट्रो गर्न घरमा भ्याएन, अनि बिचमा आएर चाहिँ गरेको छु। अनि हजुरलाई स्वागत छ मेरो भ्लगमा।
हेलो, thank you, भ्लगमा मलाई स्वागत छ।
ल मलाई बल्ल अहिले चाहिँ मलाई छिम्केश्वरी देखाउन ल्याइसकेको छ सनले चाहिँ, अहिलेसम्म देखेको छैन है घरको नजिक आफ्नो राम्रो यति राम्रो मन्दिरमा चाहिँ दर्शन गर्न ल्याइसकेको थिएन।
मन्दिर मनकामना माई भन्दा पुरानो चाहिँ स्थापित भएको मन्दिर हो नि त।
यो चाहिँ ठुलो दिदी मनकामनाको चाहिँ माइली दिदी हो कि के यस्तो के भन्छ कि
दिदी बहिनी, तर यहाँको चाहिँ ठुलो हजुर।
दिदी बहिनी हो कि। यहाँको छिम्केश्वरी र मनकामनाको मन्दिर चाहिँ दिदी बहिनी हो। अनि यो चाहिँ कति हाइटमा अरे सनी भन्दैछौ?
हजुर यो मन्दिर हजार चान्चुन कति 2100 2200 कति भने हो।
2100 कति, 2100 कति छ अरे यहाँको हाइटमा।
मानुङ कति 101100 थियो।
1080।
अनि यो चाहिँ त्यसको डबल के भनेपछि कति हाइटमा छ कि। पानी सानी जाडोमा पानी सानी पऱ्यो भने हिउँ पनि पर्छ कि, हिउँ पर्छ।
अनि आधी चाहिँ पिच भएछ, आधी चाहिँ।
र अनि हाम्रो तल बजारमा जाने लोकल अर्ग्यानिक जति जति पनि यो भट्टा के अरे सागहरू, लोकल साग, धनियाँ सनिया, काँक्रो मुला जति पनि हुन्छ नि यो हरियो परियो सबै यहीँ यही लाप्दीबाट जाने हो नि त।
हाम्रो बुवा जन्मिसकेको चाहिँ अब गाउँमा अरे, तर तलबाट माथि आइसके।
हाम्रो गाउँमा अहिले देखिन्छ। अहिले त माथि धेरै माथि हाइटमा आइसक्यो।
कति पछि आइसक्यो अरे बुवा हजुर?
म त भयो 10-15 वर्ष भयो अहिले आउनु।
बढी भयो
यो सिनले देखेर चाहिँ हामी एकछिन रोकेको
त्यो मानुङको झल्को देखाउँदो रहेछ।
हो। ए अँ यो उसले चाहिँ क्लाउडले
अहिले त अलिक घामले खुला भयो नि त, अलिकति बादल दियो भने चाहिँ
अहिले आउँदा साग लानु पर्ला है दाइ।
हुन्छ हुन्छ कति
कति राम्रो जग्गा रहेछ यो चाहिँ आबु गाउँ।
योबाट यहाँबाट यहाँ
पहिला बुवाहरू जन्मिसेको यहीँ हो। ए ल हाम्रो बुवाहरू जन्मिसेको चाहिँ यहाँ रहेछ आबु गाउँमा।
अब गाउँ भनेको
हाम्रो आबु गाउँ अरे यो चाहिँ।
सबै ढाक्ने गर्दा
ए हजुरहरू पनि जन्मिसे यहीँ हो?
ठाउँ ठाउँमा सानो सानो रहेछ।
म त यहीँ
होइन छोराहरू जन्मिसे बुवा?
यो त कहाँ हो नि 13-14 वर्ष काकाहरू हो नि, बाबु त होइन।
ए अच्छा।
बुवाहरू चाहिँ यहीँ जन्मिसक्यो त्यसपछि
बिहा त तलै गरे काकाले होइन, बिहा त यहाँ गर्ने।
ए ए बिहा चाहिँ तल गर्छेको,
बेसी
बुवाको बिहा नै तल बसी गरे, अनि के जाने
तर काम बेसी चाहिँ पहिला यहाँबाट तल गर्ने। ए साग यहाँ रहेछ। कुन? ए
धेरैको घर छ
हाट बजारमा सबै सामान यहीँ माथिबाट आउँछ कि, सागदेखि दाल आउली
अहिले हाट बजारमा आउने सबै यहीँको।
माथिबाट खेती हुन्छ। बिच बिचमा पुगेपछि त पुरै घाम देखिन्छ है, यहाँ चाहिँ नदेखिँदो रहेछ।
धेरै हाइटमा रहेछ नि त्यो। कुन यो चाहिँ भाँगे गाउँ अरे।
अब गाउँ
त्यहाँको चाहिँ दुईवटा तल लागेको नि, यहाँ चाहिँ माथि पनि लागेको नि त।
तलैबाट आयो भने कतिवटा गाउँ सुरु हुन्छ अरे दाइ? नाम के यो तलैबाट आउँदाखेरि के ढकलटारबाट आउँदाखेरि के स्टार्ट?
यो त तलबाट आउँदा अब आबु काम भइहाल्यो, त्यहाँदेखि धारापानी
बल्ल घाम देखिन पायो यति हाइटमा है। कति अरे दाइ?
यो माथि लागिरह, माथि हेर नि घाम
2100 कति अरे? ए म कति राम्रो देख्यो यो झ्याल खोल्दैछ न यो त्यही डाँडामा हामी जाने।
यो डाँडाको नि उतापट्टि आएको छ।
ए
ल्याएर भरिया मान्छे बोकाएर काम गर्ने मान्छे पनि ल्याएर गाउँमा टेन्ट साकेर टेन्ट टाँगेर सुत्ने पहिला।
बास लानु पर्थ्यो यहाँ त ऊ त्यो बाटो गएको, उता नि भिड यता नि भिड यत्रो रहेछ त्यहाँ त।
त्यही गाउँकै साग गाउँको एक रात
टाढै
यो भागे ए
पूजा गऱ्यो, बोक्रा सोक्रा काट्यो, बोक्रा सोक्रा त्यही गाउँको थियो, त्यही पकायो खायो, गाँसेर सुत्यो।
यो भित्र रहेछ, स्कुल नै रहेछ त्यहाँ त।
यहाँ होमस्टेहरू छ त, बाटो बनाएर रहेछ।
माथिसम्म नै छ बाटो।
बाइक स्कुटी नै आउँदो रहेछ आनन्दले।
कति पिच हो अरे चाहिँ
हाम्रो थाहै थिएन त यतिको पिच त।
छिम्केश्वरीमा चाहिँ। ऊ त्यो डाँडा हो हामी जाने।
होइन, ऊ त्यहाँ
ए बाटो चाहिँ एकदम राम्रो रहेछ छिम्केश्वरी आउनको लागि चाहिँ। ए भागे
कस्तो फिल भइरहेछ
कस्तो हजुरलाई कति चेन्ज लाग्यो त कति वर्ष अगाडि आउँदा?
एकदम। बाटो चाहिँ एकदम सुविधा भएर रहेछ। पहिला म आउँदाखेरि बाटो एकदम अफरोड थियो, खाल्टाखुल्टी। अहिले चाहिँ धेरै विकसित भएर रहेछ बाटो चाहिँ। बाटो राम्रो बनाएर चाहिँ अरूभन्दा नि आउन सजिलो।
त्यत्रो उकालो सोचेको
ए
त्यही पहिला मान्छेहरू कहिले पनि गाडी आउँदैन यहाँ भन्थ्यो
मम्मीलाई कस्तो लागिरहेको त?
मलाई नौल्ठा आउँदा राम्रै रमाइलो लाग्यो।
कि। त्यही
साधन
बुवा बुवा जन्मिया गाउँ कस्तो रहेछ त?
जन्मेको गाउँ नै देख्नु पाएको नि कस्तो अहिले देखिन्छ सर
अलिक
अँधेरो भयो अहिले गएर तल गएर भन्नु पर्ला। हाम्रो बुवा गाउँमा जन्मिएदेखि छोडेर गएर अहिले फर्स्ट टाइमै आइसक्यो क्या हो।
नि हाम्रो केसर कान्छोले किन नि 2-3 रुपियाँ चल्छ
एक रोपन जग्गा छ अरे अझै हाम्रो माथि गाउँमा हो र?
नयाँ घर
जाने बाटो
जाने बाटो
लेख्नै पाएँ। ए फेरि यता हो।
अब उता जानु पऱ्यो नि त पल्लो डाँडा चाहिँ
यहाँबाट चाहिँ अफरोड सुरु भयो।
अफरोड सुरु भयो।
ठ्याक्कै आधी हो पिच भएको त है, आधीभन्दा बढी चाहिँ पिच।
तल आधीभन्दा बढी हो नि, धेरै बढी।
अब चाहिँ हामी यहाँबाट झरेर कस्तो पानी उ भएको है जाने के रहेछ यहाँ चाहिँ?
रहेछ त नि त्यहाँ भर्ने भर्ने ठाउँ रहेछ।
ल जाउँ आइसो।
बस्नु बसेर हिँडेर
आधी यहाँबाट चाहिँ अब हिँड्ने जारी चाहिँ यहाँ सिँढी सिँढी रहेछ यसरी। मामु हजुर ल हिँड सक्षम हिँड, कहाँ जाने सक्षम?
चिसो
आइसो। मलाई पनि त्यस्तै हो,
घामको केही हुनै रहेन।
चिसो है, घाम छ तर चिसो छ।
अब त हामी के
छुट्यो भने त्यहाँबाट यहाँ आउनु मिल्दैन।
बिस्तारै हिँड्नु, अब धेरै नि जति हिँड्नु त, त्यही भएर म नआइदिनु।
यति नै हो कि
बिस्तारै हिँड्नु बिस्तारै।
कति रमाइलो हो। यसरी नै मन्दिर जान चाहिँ खुब रमाइलो आउने कि। अलिकति दुःख कष्ट भएन भने मन्दिर गएको अर्थ हुन्न अरे कि। अलिकति हिँड्नु परेन भने मजा आउँदैन अरे। आधी घन्टासम्म चाहिँ हिँड्यो भने,
जान्छ रहेछ हजुरले, जान्छ रहेछ हजुरले।
हो
आधी घन्टासम्म हिँड्यो भने चाहिँ मन्दिरको गएको पनि अर्थ हुन्छ अरे।
बल्ल पक्ष हुने भयो।
यहाँहरू चाहिँ के लाली गुराँस संरक्षण गरौँ।
ए कहाँ लाली गुराँस किन?
यो फाँट सबै लाली गुराँसको बोटहरू हुन्छ नि भित्र जङ्गलमा।
यी लालीगुराँस नानी बोट यो हो क्या,
हजुर
म चाहिँ बोट चिन्दिनँ यो।
यो बोट
ए यस्तो हुन्छ
तलको के यो?
यो क्या, ल यो गठर के को के
तलको? ए माथि? ए
यो लाली गुराँस बोट।
लालीगुराँसको बोट हो क्या।
ए
सानो मान्छे बुवा मम्मी डमौली मनिषा खैरेनी।
भइरहेछ। मामु कस्तो भइरहेछ हजुरलाई?
कस्तो यही
त्यहाँ माथि चाहिँ मन्दिर मात्र हो, अरू केही पसल यता पानी केही यताउति केही पसलहरू केही पनि छैन। सब हामीले यसरी बोकेर पानी खानेकुरा सब बोकेर आएको छौँ।
केही नपाएँ है, एउटा व्यवस्था त हुनुपर्ने नि हो।
के पनि छैन, मन्दिर मात्र माथि।
के तिमीलाई?
त्यही भएर पनि
मलाई यस्तो उकालो हिँड्दाखेरि एकदम त्यो सास बढ्छ कि।
ए सासको मुटुको धड्कन स्या स्या हुन्छ, स्या स्या भयो झन् यस्तो ठाडै उकालो छ। धन्न यसो बस्ने चौतारो पनि बनाइदिएको रहेछ यस्तो सुक्खा बस्नलाई।
कहाँ छ अरू त्यहाँ स्याउ भयो कि।
सबभन्दा धेरै मै थाकेँ होला बोकेर।
तलै गाडीमा केरा खान्छौ?
स्पाइक
अब यहाँबाट चाहिँ सिँढीको रहेछ होइन, ढलाइ गरेको।
ले म लेख्दैछु।
हेलो सचिम, हेलो।
छि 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 खाएर छि छि
थकाइ?
कहाँ पुग्छ
ओहो, कति राम्रो देखेको तलको। आमा,
म माथि गएर अघिल्लो आयो लगाएन
म काँडा बोक्छु, यहाँ काँडा छ।
गइसक्यो।
कस्तो लागिरह बुवा उकालो हिँड्दा?
कसले हिँड्दा रमाइलो पनि लाग्छ, थकाइ पनि लाग्छ।
हजुर, हजुरलाई कस्तो लाग्छ?
मलाई म त आइरहेको यो शुद्ध त कचोटि आयो कचोटि आयो, तर आफ्नो फ्यामिली बुवासँग त पहिला नै आयो, तिमीसँग त फर्स्ट टाइम हो नि त।
हजुर, कतिचोटि आइस?
बाबुसँग यता डौनी मम्मीसँग फर्स्ट टाइम एकदम छुट्टै
म चाहिँ
हजुरलाई?
छुट्टै खालको फिल,
खुसी लागिरहेको, कहिले नआएको ठाउँ,
हजुर।
रमाइलो।
रमाइलो लाग्यो।
किनकि तिमी
ल, हामी चाहिँ उहाँ तलबाट आएको, त्यो क्लाउड मुनि मुनिबाट आएको। अझ हामी चाहिँ
कति ठुलो डाँडा रहेछ त्यो।
अब दुईवटा डाँडा
त्यो क्लाउडभन्दा पनि मुनिबाट आयो नि हामी उहाँरी।
हो, बाटै बाटो रहेछ नि त्यहाँ त।
पाथी भएर है कति हो?
मुस्ताङ कति हजार हुन्छ?
ए
3000 होला।
के भयो अरे मम्मी?
हिमालय बराबरको उचाइमा आइसकिएछ कि
अँ त नि हेर्छ त, देख्छ बुवाले?
हिमाल बराबर।
सेतै भएर नदेखिने रहेछ। अँ के भयो अरे सचिम?
ल ल ल, आइ आइ, म बोक्छु, ले म बोक्छु,
ऊ चाहिँ नबोक्ने नहिँड्ने रे तलै।
ए मुटु
मलाई म बोक्छु के।
मुटु मुटु मलाई थकाइ लागिसक्यो चचोमा बोकेर। वातावरण मन्त्रालय वन निर्देशनालय अरे।
रेलिङमा
सिधा भैरव रहेछ, सिद्ध भैरव। यहाँ त्यस्तो बोल्न हुन्न। ल अब सुरु भयो हाम्रो चाहिँ मन्दिर यात्राको चाहिँ। ओहो कति चिसो हावा, यति हावा खायो कि यहाँ माथि त। पछि त फागुन चैतमा त उडाउँछ होला कि यस्तो हावा हुने चाहिँ हाइट भएर कि। ओहो हो हो। ल फाइनल्ली हामी चाहिँ मन्दिरमा आइपुग्यौँ है, छिम्केश्वरी मन्दिर।
छिम्केश्वरी मन्दिर यही हो मन्सा।
बुढी देवी मन्दिर त देखिएन त सनी।
बुढीदेवी मन्दिर अझै थोरै हिँडेर उता चौतारामा पुग्नुपर्छ क्या,
ए तल अर्को उसमा।
यहाँबाट सिधै स्ट्रेट हिँड्नुपर्छ, 2-3 मिनट हिँडेपछि त्यहाँ चौतारो छ, त्यही बुढीदेवी मन्दिर।
ए ल जाउँ। ल जय छिम्केश्वरी माई जय।
जय।
मन्दिर आयौँ। हजुर खै अब जता फुकाले खायो त्यतै। जय छिम्केश्वरी माई जय।
त्यो मान्छे भेट्दै
लाली गुराँस फलाउँ पर्यटक बोलाउँ हाम्रो अभियान। जय छिम्केश्वरी माई। अहिले यो बनायो क्या मम्मी सबै यो। ए म बुवा त दर्शन गर्न सक्छु। मन्दिर।
पर्छ पुजारी
ल आउँछु जिउ गर्न जाने। जय जय। खोइ घन्टी बजाएर
त्यो भित्र लैजानुपर्छ, हावाले उडाउँछ।
कति चिसो तालुमा पुग्नु त। ओहो हो हो, तालुमा पुगेको चिसो। मोजा त मोजा नखोले नि हुँदो रहेछ।
माफ यता हो है।
ल गइछ गइछ।
कान त्यहाँ नगए त पुग्छ नि।
अँ अलि ठुलो बाला, ठुलो ठुलो।
रक्षा गर्नुहोस् माता। नरिवल उता दिनु चाहिँ मिल्दैन त्यो बुढी मातालाई। यहाँ नि एउटा भने एउटा गर्नु मिल्दैन।
उता बजार। म लिएर आउँछु है सरदम बाबु, सरदम लाउनु बाबु।
हिजो पर्छ, आज सफा गर्नुपर्छ नानी।
ल हजुर
तिनैजना हुन्छ, घर अहिले चाहिँ एकजना मात्रै हुन्छ।
यसरी
ज्ञानकुमारले दर्शन पूजा रक्षा गरेर रोगेर कष्ट नल जुसिन नल खुड्को गर्न नल भन्ने देवता काम सही सबलो सचिव जय गरेर रोगेर कष्ट नगर खुड्को गर्न नल जान परिवारमा सुख शान्ति गरेर रक्षा गरेर बालबच्चालाई विद्या विद्या गरेर चार कोडको हराउनु जान परिवारमा सुख शान्ति गरेर रक्षा गरेर रोगेर कष्ट नगर खुड्को गर्न ल बालबच्चालाई विद्या विद्या गरेर सर खोड्को हराउनु गरेर छिमछिम महासद रक्षा गरेर देश परदेश जानेलाई पनि जय गरेर
देश परदेश जाने।
अनि टिका लाउनु।
रक्षा गरेर रोगेर कष्ट जान परिवारमा सुख शान्ति गरेर रक्षा गरेर जय गरेर ल ल तपाईँले गर्नुहोस्।
हामीले
बालबच्चालाई विद्यामा विद्या गरेर सर खोड्को रहने गरेर छिमा सदर जान परिवारमा सुख शान्ति गरेर छिमा सदर रक्षा गरेर सचिन दर्शन पूजा सदा छिमा सदर रक्षा गरेर जान परिवारलाई सुख शान्ति गरेर छिमा सदर रक्षा गरेर बालबच्चालाई विद्यामा विद्या गरेर सर खोड्को हरान गरेर छिमा सदर रक्षा गरेर जान परिवारमा सुख शान्ति गरेर छिमा सदर
उता हेर न उता।
टिकी लाउने अब
रक्षा गरेर ल जय गर छिमदारी माईले रक्षा गर तपाईँलाई रोगेर कष्ट नला त्यसरी नला तपाईँलाई खुड्को गर्न नलाऊ तपाईँले मनले आँटेको त काम छलो छिमदारी माईले सजय गर रोगेर कष्ट नगर खुड्को गर्न नलाऊ त्यसरी नलाऊ सधैँ छिमदारी माईले तपाईँ रोगेर कष्ट नगर खुड्को गर्दा सरहन गर्छ छिमा सदर
टिप्ला
यताबाट।
अझै गर छिमदारी माईले रक्षा गर तपाईँलाई रोगेर कष्ट नगर खुड्को गर्न नलाऊ तपाईँले मनले आँटेको त काम छलो छिमदारी माईले सजय गरेर रोगेर कष्ट नगर खुड्को गर्न नलाऊ झुसिन नलाऊ सधैँ छिमदारी माईले तपाईँ रोगेर कष्ट नगर खुड्को गर्दा सरहन गर्छ छिमा सदर रक्षा गर विद्यामा जान परिवारलाई सुख शान्ति गरेर छिमा सदर छलो छिमदारी माईले सजय गरेर रोगेर कष्ट नगर खुड्को गर्न नलाऊ झुसिन नलाऊ सधैँ छिमदारी माईले तपाईँ रोगेर कष्ट नगर खुड्को गर्दा सरहन गर्छ छिमा सदर रक्षा गर विद्यामा विद्या जय गर छिमदारी माईले रक्षा गर तपाईँलाई रोगेर कष्ट नगर रक्षा रोगेर कष्ट नलागोस्।
त्यो गर्नुपर्छ है मन्दिरमा आउँदा त।
ल।
पुरै खोल्छु है।
ओहो हो my God,
खानी खोलको सिरानो यो होइन,
हामी हेडिया हो होइन? उताको डाँडो है।
यो त माथि यो मार्की चौक ड्यामबाट माथि आउने बाटो हो, यो
कताको अरे गुरु यो?
ए माथि
आउने
हजुर।
ड्याम समस्तीपुर हो यो, समस्तीपुर
समस्तीपुर उतापट्टि पर्छ, उता
ए उतापट्टि। ए
ए
यो खोट डाँडा भयो, डाँडो सार्ते यो पछाडि हो, समस्तीपुर त तल भयो नि।
हजुर हजुर। ए
कुन कुन ऊ देखिन्छ यहाँबाट?
हजुर
यो कुन कुन हिमालहरू हो?
अन्नपूर्णहरू धौलागिरीहरू कुन कुन हो?
ए गुरु, यो हाम्रो छिम्केश्वर कति हाइटमा हो?
2000 कति चान्चुन छ होला, 2100 2100 2200।
21 22 हाइटमा।
2200?
हजुर।
ए 2200 चाहिँ हाइटमा रहेछ हाम्रो यहाँ छिम्केश्वरी चाहिँ। पक्छ न। यता चाहिँ के रहेछ यो?
बलि सली काठमाडौँ हो नि,
ए
छ्याक्क बनाउने यहाँ।
बलि काट्ने यहाँ काटिसके रहेछ नि त। ए
एउटा खुट्टा लगाइदिनु हुने।
यामा छिम्केश्वरी माईबाट चाहिँ अब हामी चाहिँ तल अर्को मन्दिर छ अरे, त्यहाँ जान लागेको। यहाँ पूजा गऱ्यौँ। यति हावा चलेछ कि, यति हावा चलेछ कि, आमामा कस्तो हावा चलेछ लु होइन, चिसो टाउको दुख्यो है मम्मी। अच्छा हजुरले यहाँ राख्दै थियो एउटा पत्ती। ए
रहेछ त्यही बत्ती
आइसिन्छ।
बाँच्छ कि होइन।
गाउँको जो पुर्खौली हो उही हुने हो।
तेल हालिदेऊ न, अलिक ठुलो बाल्नु न, तेल छ बत्ती छैन र,
साँच्चै तिमी पूजा गर्दैनौ?
पत्ती त
नगरेर भयो भयो।
हालिदेऊ त अलि, धेरै नै बालिदेऊ न
अलि हालिदिने
अब त्यहाँ एउटा मेन छ कि,
अझै।
मेन बुढी देवता हो क्या अर्को।
उसो त म त राख्नु पऱ्यो बत्ती छ त नि।
त्यसरी माइले
जय
र मलाई पढ्न धेरै आओस्, म ज्ञानी हुन्छु, ठुलो मान्छे बन्छु। ल फेरि तिनचोटि हो, एकचोटि 1 भयो, 3।
भन्छु नि
चाहिँ बुढी देवी। ए अब चाहिँ बुढी देवीमा
त्यो मेन छिम्केश्वरी भयो, त्यसपछि यहाँ बुढी देवी।
यहाँ चाहिँ सबै सिँढी सिँढी यसरी हालेर रहेछ कि है त्यहाँसम्मै।
यस्तो सेम यसरी हो, माथि गएर जाँदा नानी यसरी नै के सिँढी यस्तै यस्तै तर्माए तर्माए यसरी नै हो क्या।
ए यसरी नै पूजा गर्दै नि हो? ए सिँढी हजुर। ए आमा कति राम्रो देखेको हो नि यता। ओहो
बाबु छेउमा जान्न रहेछ है भित्र।
हामी चाहिँ अब बुढी देवीको दर्शन गर्न जाँदैछौँ।
म अब बोल्न बोल्नु
अलिकति रहेछ। ल बुढी देवीमा चाहिँ आइपुग्यौँ हामी नि। के यहीँ चाहिँ अब मन्दिर स्थापना गर्ने यसरी बस्छ रहेछ है।
चौतारो मात्रै बनाएर राखेको छ।
यसैमा बनाउने भनेर बजेट अहिले
अस्ति सप्ताह लगाएको नि यही बुढी देवीलाई।
बनाउने
ओहो ल
एउटा बोतो लेखाइ नि हाम्रो बोता।
त्यो उसमा
चलाउने एउटा बत्ती
शिरको सिन्दुर बनिदेऊ, सानो भनिदेऊ, सानो। ल अब हाम्रो यो बुढी देवीको दर्शन गरेर हामी चाहिँ अब लाग्यौँ हामी। यता चाहिँ कस्तो रहेछ हेरौँ न है,
त्यता हेरेर
यहाँबाट देखिने चाहिँ। ल यहाँबाट चाहिँ यस्तो देखिने रहेछ। आमै अब त झन् कस्तो राम्रो देखेको। ओहो हो हो। तर यसो
एकैतालि जान्न गरेछ न टाउकोतिर
बुढी देवी। ए यो सबै लाली गुराँस।
फुल्नलाई ठिक्क पोका परे
ए
हेरी पोका पोका परे अरे।
हेरियो परेको है।
यो चाहिँ अब फागुन ताका फुल्छ क्या, सुरु भएर चाहिँ फुल्नलाई अब।
ए त्यो अरे यहाँ आउने मान्छेहरू लाली गुराँस लिएर गएको देख्थेँ क्या मैले, यहीँ यहीँ रहेछ।
यस्तो हेर न यहीँ।
लाली गुराँस टिप्न नसकेर कस्तो हुन्छ है।
यो त भएमै। ऊ हेर न,
ल छिम्केश्वरीको दर्शन नि गरियो आज।
यस्तो आउनु पर्ने ठाउँ रहेछ नि मान्छे है, आउनु पर्ने ठाउँ
आउँछ नि यस्तै राम्रो है यो सिन हेर्नलाई मान्छे कहाँ कहाँ जान्छन् है मम्मी?
है। यस्तो ठाउँ यता आएपछि जाडो फेरि नानी,
त्यहीँ नि यहीँ नि के।
के रुखले हो। उता त आएको नि त
बुवा हजुर पहिला आउनुभन्दा कति चेन्ज भएछ त नि? हजुर यिनीहरू त्यो मन्दिरै थिएन है। यो त हालसालै बनेको अरे यो त, यो सिँढी त। लाली गुराँस सक्षण गराउँ।
ऊ हालेर चाहिँ
हजुर, भर्खर फुल्नलाई
रमाइलो लाग्यो क्या।
चोर्कै जान्छ नि त।
धेरै पुरानो हुनुहुँदो रहेछ नि त। धेरै चेन्ज भयो है छिम्केश्वरी मन्दिर।
हजुर।
धेरै परिवर्तन हुँदैछ।
हजुर अब आउँदो दिनहरूमा नि अब यहाँ अझै पानीहरू व्यवस्था भएर।
अब पानीको व्यवस्था, अब
पानीको व्यवस्था, आदिको व्यवस्था छ
हजुर
बुढीमाईको थानाहरू बत्तीहरू बनाउने
हुन्छ नानी बिस्तारै।
हजुर
व्यवस्था हुन्छ।
हुन्छ, अब हुँदैछ।
अब हुँदैछ, महायज्ञ गरेर अब दानहरू दिएछ, त्यो दानबाट अब सङ्कलन गरेर पानी ल्याउने व्यवस्थाहरू, त्यो मन्दिरहरू बनाउने व्यवस्था
ए हजुर हजुर पानीको मात्र व्यवस्था भयो नि धेरै हुने रहेछ।
धेरै हुन्छ पानीको व्यवस्था अहिले।
त्यही त,
धेरै व्यवस्था हुन्छ नानी,
टोइलेट बाथरुमको सुविधा बनाउनु पर्यो।
टोइलेट नै छैन रहेछ साँच्चै।
टोइलेट छैन, अब टोइलेटको व्यवस्था पनि हुन्छ।
ए
माथि कुवाहरू बिच बिचमा बाटो बाटोमा बनाइन्छ।
अनि यहाँ चाहिँ पूजा गर्न चाहिँ कहाँ कहाँदेखि आउनुहुन्छ त भक्तजनहरू?
यहाँ पोखरा, काठमाडौँ, नारायणघाटतिर, यो पर्सा टाढीतिरका।
कतिजनासम्म मान्छेहरू हुनुहुन्छ दिनमा?
अब हिजो त थियो होला 300 जति
ए हिजो है?
भक्तजनहरू पञ्चको।
ए पञ्चअली लिएर आएको थियो हिजो?
हजुर, पूर्व चितवनको।
ए 300 त्यत्रो भनेपछि त अहिले बल्ल अब प्रचार हुँदैछ नि त छिम्केश्वरीको।
हजुर हजुर, अहिले प्रचार हुँदैछ, अहिले बढी आउन थालेको छ।
66 सालको दिनहरूमा भन्दा त अहिले मान्छे धेरै।
अहिले धेरै परिवर्तन।
धेरै परिवर्तन भयो।
ए त्यो यहीँको लोकल मान्छेहरू।
66 सालतिर त आउनै थिएन।
हजुर।
लोकलहरू खैरेनी, त्यही मुगलिनतिरका फाटफुट मात्रै आउँथ्यो
हजुर
दर्शन गर्ने पूजा गर्ने आएर हुन्छ बारम्बार
अलिअलि आउँथ्यो।
ए
अहिले त त्योभन्दा त बढी आउँछ अहिले।
खाली हुन्न।
शनिबार आज बढी हुन्छ अहिले। अब फागु पूर्णिमा नयाँ वर्षमा झन् धेरै बढी हुन्छ।
ए फागु पूर्णिमा है
हजुर, पोहोरको फागु पूर्णिमा पनि 10,000 जति मान्छे थियो।
10,000।
हजुर,
ए हस् हस्, धेरै राम्रो भएछ।
नयाँ सालमा 5000 जति।
4-5 हजार थियो होला नयाँ साल।
हजुर
फागु पूर्णिमा त अहिले झन् बढ्छ।
यो हाम्रो छिम्केश्वरी मनकामनाको दिदी हो?
हजुर दिदी हो सबभन्दा जेठी दिदी।
दिदी हो यो, त्यो बहिनी हो।
हजुर
अब त्यो दिदी बहिनी हो, तिनीहरू नमिलेर त्यो कुखुराहरू त्यो राँगाहरू खाइदिएर यो छिमेकीमा त बोका र परिवार मात्रै खान्छ।
हजुर
त्यही भएर त्यसले जे पनि खाने भएर यो यता घोप्टो भएर बस्यो।
हाम्रो यहाँ चाहिँ के के हुन्छ अरे?
यहाँ त परिवार र बोका मात्रै पूजा हुन्छ, कुखुराहरू चल्दैन, हाँसहरू चल्दैन।
परिवार बोकाउ नानी गोली
र मनकुनाले त्यो खाएर यो यता घोप्टो भएर बस्यो यो दिदी बहिनी हो।
ए परिवार बोका हुन्छ, अरू यहाँ कुखुराहरू चढ्दैन
हजुर हजुर,
चल्दैन।
यहाँ।
चल्दैन यहाँ।
हजुर यहाँ पञ्चालीहरू पनि लिएर आइन्छ।
पञ्चगोली हिजो पञ्चगोली थियो पञ्चमी।
ए हस्, धन्यवाद गुरुहरूलाई।
धन्यवाद।
धन्यवाद।
यस्तो चाहिँ भएको रहेछ है, कुखुरा चढ्दो रहेछ यहाँ।
पहिला चढ्थ्यो नि कुखुरा यहाँ, पहिला यहाँ कुखुरा चढ्थ्यो होइन र?
हजुर,
चढ्थ्यो, अहिले पनि
चढ्थेन अरे।
यहाँ चढ्दैन अरे,
चढाएन।
मनकामनामा त्यस्तो भएर
बोका र परेवा मात्रै
बोका र परिवार हो यो, मनकुनाले चाहिँ खान्छ राँगासँग नि, त्यो खाएर बिसाएर यो यता घोप्टो
यता घप्टेर बस्यो,
छुट्टिएर आएको।
ए
मनकामनाले खायो बहिनीले, अनि यहाँ
फेरि मुख हेर्दैन भनेर ठुस्किएको
छुटेर वारिपारी
दिदीले अब
मुख हेर्दैन भनेर यता घप्टेर बस्यो।
त्यस्तो भयो।
रिसाएर यता यता फर्क्यो,
मनको नगरको पछाडि पऱ्यो नि त,
यता फर्क्यो
यो त पछाडि
त नि, उता अनि यता फर्कियो नि त यो है।
यिनीहरू सात बहिनी यता फर्क्यो, यो सात बहिनी हो यिनीहरू।
हजुर
पछाडि पऱ्यो।
सात बहिनी
कुन कुन हो अरे हाम्रो यहाँको यो मनकामना? यो
दिदीबहिनीहरू।
यो अब छिमेकी भइहाल्यो, यहाँ बुढीमाई एक थान यो भयो, थानीमाई दुईवटा भइहाल्यो, मनकोना गोर्खा इच्छा कामना
हजुर त्यो इच्छा खामन हो।
ए मेन अब हाम्रो बुढी देवीको नि यो नि हो नि त दिदी बहिनी।
हो। बुढी दिदी बहिनी अब त्यो मूर्ति नभएर हो, यो पनि दिदी बहिनी हो।
हजुर अहिले यसलाई मन्दिर बनाएपछि त फेरि ऊ भयो, दुइटै भयो नि त्यहाँ।
हजुर, अब त्यसको अब मन्दिर हराइगएको छ, त्यो मन्दिर अब त्यसको फोटो हेरेर बनाउँछ होला समितिहरूले, बनाएर ल्याउँछ।
ए हजुर हजुर यस्तो रहेछ हाम्रो छिम्केश्वरी माईको चाहिँ। ल यता खिच्छु क्या। ए मनकामनाले चाहिँ राँगो कुखुरा खाएर यो छिम्केश्वरीलाई चाहिँ सहेन छ, अनि त्यही भएर अनि यहाँ कुखुरा र ऊ चढ्दैन अरे नि त, त्यस्तो रहेछ हाम्रो छिम्केश्वरीको चाहिँ। ल गाइज हामी चाहिँ अब यहाँ छिम्केश्वरी पूजा गरेर बुढी देवी माईलाई पूजा गरिवरी फर्कियौँ। हामी चाहिँ यस्तो चिसो खा कि काप्टो खा पुरै, मैले त झन् रुगा लगाइसक्यो। अनि हजुर सक्षमले हाँची गरी अरे के,
सक्षमले कट्टुमै आची गरे है, कहाँ गरे आची?
सक्षमले यहाँको चिसो लाएर यसले
यसरी उहाँ डाँडामा थियो मन्दिर, जाँदै घरतिर।
साथीको रहेछ क्या, भर्खर रहेछ। गाह्रो गाह्रो छ, यति पानी दिनु नि यसलाई। यो पानी ल्याउने हामी बिर्सेछ कि।
खाँदा हुन्छ सबै।
राखिदिनु पर्छ यस्तो भिडियो,
बाबु यसरी सुतेको अवस्था छ यहाँ, बिचरा सुतेर यहाँ
यस्तो भिडियो
एउटा फोटो नि खिच्दैछ।
ल।
झ्यानकुटी बनाएर
जाँदा कसरी गएको थिएँ, आउँदा कसरी
जाँदाखेरि त एक्साइटेड भएर उक्लेको थियो कि अरे, थाक्यो होला, अहिले सुतिरहेछ बिचरा।
भयो, नाक मुख तुन्ने क्यारे
धेरै छैन अब, यहाँ नजिकै हो।
गोलाउरोमा किक्ली किक्ली गर्छु।
मिल्दैन।
मनकामना पूजा गरेपछि त्यहाँबाट सुन्तला खाँदै वहीँसम्म,
ए हिँड्ने मान्छेले त धेरै जान्छ, हामी गाडीमा जाने र त्यहाँका हिँड्ने सँगै भएको थियौँ होइन नि,
हजुर
त्यति टाढा होइन नि त्यहाँ खास।
होइन सर्टकट बाटो छ अरे कि हामी चाहिँ गाडीमा गइयो। अनि
जाने बेला कसरी गयो, आउने बेला कसरी आयो, तल हिँड्दा त अब थर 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 हुने कि। हजुर
के के छ खानामा? अब भोक लाग्दै आयो,
अब खानामा प्लेट छ, खण्डे प्लेट ट्याक्क लाएर चिया छ, चिसो छ, अन्डा छ, चना छ, रोस्ट छ, अनि के छ, चाउचाउ, भुजिया, दालमोट,
प्लेट त हुनु पऱ्यो नि, के आयो हालेर। ए चिया चिसो छ,
ओहो
कोक।
कोक।
ए कालो खाने हो कि सेतो खाने हो कि चिया?
मामा
कालो सेतो छ,
कसले बनायो सबै?
मिलेर बनायो नि दुईजनाले
ए मैले त के बनाएर, मैले त होइन होला, तिमीले हो।
मिरे त डह्रो रहेछ त।
बनाएर ल्याइएको छ। सुन्तला छ अरूभन्दा नि यति मिठो छ सुन्तला।
ए सुन्तला, अर्ग्यानिक सुन्तला,
अहिले खाँदै झर्दा कति मिठो हुन्थ्यो, बोकेर मन्दिरमा ल्याइएन, यति मिठो छ सुन्तला छ, केरा छ।
रसिलो छ नि सुन्तला, लास्टै गुलियो।
यहाँ बोकेर यति झर्न त यति गाह्रो भयो,
ए बच्चालाई झ्यानकुटी बनाउनु पऱ्यो है। भएको
माथि बोकेर लानु त असम्भव।
असम्भव।
ल अब चाहिँ हामी चाहिँ यहाँ छिम्केश्वरी पार्कमा चाहिँ आयौँ। मलाई कस्तो आउन मन लागिरहेको थियो यहाँ छिम्केश्वरी पार्कमा।
तातो तातो चिया,
के अरे सनी?
तातो तातो चिया, कालो चिया, दुध हालेको चिया, बाबुलाई दुध, थर्मस तिनवटा छ, अरू खाना अगाडि छ बास्केटमा।
कस्तो आउन मन लागेको थियो मलाई यहाँ। वा खाने हो अब छिम्केश्वरी पार्क।
तातो छ भने कपमा हालेर खाने
शनि म स्कुटरमा नि आउने भनेर रेडी भएको थियो नि एकताका है।
होइन, त्यो सकिँदैछ स्कुटरमा आयो।
ओइ बिस्तारै हिँड।
यता शीतल बस्नुपर्छ, यहाँ हुन्छ, यहाँ
यहाँ राखेर उ गरौँ।
एरिया बसेर अनि त्यसो बस
होइन यतिकै बस्दा पनि पुग्छ त। पानीले अलि सफा गर्ने होला मम्मी है।
उसले
यही छेउमा राखिदिन्छ होला।
सबैजनालाई भोक लागेर
त्यहीँ राखिदिन्छु।
अँ।
एकखेर हामीले खानु लिएर गएको सबै फिर्ता भएको थियो नि नानी।
आइटम रहेछ नि त। के हो यस्तो विधिको चना फुरन्दाना दालमोठ दाल। अबै भोक लाग्छ? सबै खाइस्यो? यो मिठो छ?
बाबुले छुट्टै प्लेट हालिदिने अहिले म।
कस्तो छ दाइ?
ए मजा मिठो छ।
टेस्टी छ नि हो?
मलाई बनाइ म पापड खानु,
ए खाइसिन्न हो प्राउन नि
यो पहिला चिसो देऊ त,
खै दिन्छ?
चिसो यसमा।
सजिलो पनि भयो।
तैँले बस्छ त, म दिन्छु हजुरलाई।
बाफ्रे
कस्तो भएको छ त खानपिन? कस्तो रहेछ बुवा?
यसमा अलिक सुक्यो खुर्सानीहरू राख्नुपर्ने।
ए खुर्सानी हाल्न बिर्सेछ त नि। हजुरले पनि पिरो खाइसिन्थ्यो हो?
खानु मलाई
मैले हरियो खुर्सानी चाहिँ हाल्ने भन्थेँ, बिर्सेँ।
बिर्सेछ, बुवाले पिरो खाइसिन्छ। कस्तो भयो दाइ?
मिठो भएको छ।
चिसो भयो ल। बुवाले मिठो लाग्यो?
मिठो छ,
कस्तो भयो हजुरलाई?
एकदम मिठो। भोक लाग्थ्यो, भोक लागेको थियो।
चिसो चिया चिसो होला, तातो होला। सक्षमलाई कस्तो भएको छ नि? ल हामी यहाँ छिम्केश्वरी पार्कमा आएर यसरी खाँदैछौँ आज। मम्मी खाइसो, म नि खानु पर्यो।
खान्छु।
मिठो भयो ल खाइसो।
ए बाबु भने तिमी
छिम्केश्वरी पार्कबाट चाहिँ
यहाँ देखाउनु पहिला
नाटके आइस न मम्मी, आइस त, कस्तो राम्रो देखियो। तल जा बाबु, तल जा त।
काँडा यो हरियाली
के ठाउँ बनाएको?
अब चाहिँ हामी लाग्यौँ
त्यतिसम्म चाहिँ है। ठाउँ पनि सही ठाउँमा पार्क बनाएर चाहिँ के ठ्याक्क माथि उक्लेपछि पछाडिको सबै देखिने कि,
माथि मन्दिरबाट आएर है।
यहाँ बसेर बिहान हेर्ने।
सबै भ्यू देखियो नि त तलको।
हेलो
रमाइलो भयो,
हेलो,
हामी रमाइलो है।
सोचेको भन्दा धेरै रमाइलो भयो।
अन्त
यो टिकटकहरू फोटोहरू भने जस्तो आयो नि त।
हो
त्यो दर्शन गरियो, छिम्केश्वरी देख्न पाइयो होइन त।
कहाँको लागि होला?
मामुलाई कस्तो भयो
लामी डाँडा भने कहाँ पऱ्यो?
म त झन् एकदम खुसी रमाइलो।
बुवा? बुवा कस्तो भयो बुवालाई?
लामी डाँडा भने एकदम रमाइलो भएको छ।
हजुर
फिसलिङ
अब यी अहिले टन्न घाम लाग्छ।
त्यहाँ
होला।
गोसाइकुण्ड सधैँ हिँड्नुपर्छ अरे भने
गरेर अब गाउँ सुरु भयो।
स्वर्गद्वार
यो माथि
बुवाहरूको गाउँ रे के पहिलाको,
हजुर।
लल्ली
अहिले कहाँ बस्नुहुन्छ र?
अहिले खत्री टोल उता फ्युचर स्टार साइडतिर।
ए
यो बेसी हो क्या त्यो
यो गाउँ त्यही तल
गाउँ बेसी हो पहिला।
पहिलाको।
बेसी
मोगल त होइन।
कहाँ खेल्ने ओर्ने गर्सिन्थ्यो त बुवा पहिला?
ए पहिला त्यतै बजार थियो सानोतिनो।
बजारै थियो नि यहाँ, अनि के कपडा पसल पुरै थियो नि, ठुलो
ए
यहाँ त फाटै छ नि त,
ठुलो थियो नि ठाउँ भने।
यता छ कहाँ अहिले पो यहाँ घरहरू
अनि खैरिन जस्तै फाटै छ।
ए
तर ठुल्ठुलो घर व्यवस्था अहिले चाहिँ बसेको नि।
यस्तो बनेर नदेखिए। त्यही ठुलो घर भएको अहिलेसम्म यस्तो बनाउनु थालेन।
हाम्रो घर यहाँ थियो,
ए
ए
यता हामी यता हो हो त्यता जन्मिया थिए त्यहाँ
यो घरमा छ नि, यो हाम्रो पछि बेच्या यो एक ठाउँ खेल्ने नि। अनि
ए
उसको बाबुहरूसँग थियो।
ए
उहाँहरूको त नातै पर्छ हाम्रो हजुरआमा र मामाली पर्छ खत्री त मेरो बाको।
हो नाता पर्छ, हो मामाली पर्छ।
म जन्मिया चाहिँ यहाँ अरे, तर म उ त्यहाँ चाहिँ थाहा पाउँछु घर नाल लिएर गएको नि थाहा पाउँछु त्यहाँ।
बुवा यताउति खेल्ने ओर्ने भाग्ने कहाँ गर्सिन्थ्यो हजुर?
यतैतिर खेल्ने, आँगनमा खेल्ने, यता स्कुल थियो त्यता पढ्न जाने,
त्यत्रो फाँट छ, बारी छ, जता भए नि भयो नि।
ए यसो हुन्छ नि खेल्ने ओर्ने।
ए खेल्न हामी त शनिबार भएपछि खेल्न बेसीमा झर्थ्यौँ।
बुवा त पुरै भलिबल प्लेयर हो नि। बुवा त राम्रो खेल्छ, भलिबल त राम्रो खेल्छ।
यो घर होइन जोकरको
हो जोकरको घरहरू यो हो, यो अहिले जम्मै यस्तो भयो
भैलिएको घर यही त हो नि, हेर यो हो क्या हाम्रो चाहिँ यो
ए
बाबाको घर देखाइदिएन
8 आना छ यो मेरो चाहिँ।
यता हाम्रो अलि माथि पर्छ।
कुन यो हजुरको?
हेर यो छ नि, यो डिल छ नि,
मास मास
ए
यो डिलबाट हेर यहाँ छ नि क्या हाम्रो अझै छ यो
यो
अहिले नि हो?
यो
त्यो छैन।
छ
हेर यति यहाँ छ कि
ए राम्रो रहेछ त।
हामीहरूको त्यता पर्छ घर
पहिला यहाँ घर थियो, यो भैरिया घर यो
ए
यो दसैँमा रटी
ए
काका भैरिया घर थियो यो
पनि हाल्थ्यो त्यहाँ।
अझै रहेछ त घर त
यो यो
बेच्या अस्ति तिनीहरू पछि
यो वन अलि उतो थियो, अहिले बढाएर छ
हाम्रो बुवाहरूको दाइको एक रोपनी अझै छ अरे यहाँ।
यहाँनिर ल
है।
यता छ।
जम्मै हाम्रो थापाहरूको यो जम्मै यता
के रहेछ त्यो त?
यो अलकत्र पेले हो,
कुमारको
ए यहाँ रहेछ नि त सब।
अलकत्र रोड बनाउने
अहिले नि अब यो भए त राम्रो भयो नि हजुरको त।
अहिले त छैन नि त, त्यही 8 आना बाँकी हाम्रो, त्यो पनि जेठबाको नाममा
ए
यतातिर जम्मै
पहिला सबै
जे आठ आना होइन, आफ्नो थलो त रहेछ नि।
यो जम्मै हामीहरूको हो क्या यो घर
हो, यो सबै
तल झर्दाखेरि सब बेचेर झरे कि।
बेचेर गएको थियो नि
थापा कँडेल केसीहरू एकै ठाउँ रह्यो पहिलेबाट?
आफ्नो गाउँ।
थापा
जम्मै नाता हाम्रो त बाको मामाले नि त
ए
कँडेलो हामीहरू एकै ठाउँ
दुई तीन खेप तीन चार खेप त रातभरि उता
र फ्याक्ट्री पनि देखिरहेको उता।
यही बाटो त नि।
मान्छे भाग्थ्यो त्यतिखेर।
आयौँ हामी त तल।